यज्ञेश, जसको सहकार्यमा यो पुस्तक सम्भव भयो।
यहाँ उपस्थित सबैमा नमस्कार छ। हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीष्म परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्तै नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ नि यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो अब त्यही अब एउटै करिब करिब उहाँ पत्रकार, म सिनेकर्मीको नाताले विभिन्न ठाउँमा भेटघाट त हुन्थ्यो, तर त्यति गहिरो सम्बन्ध चाहिँ नि हाम्रो विकसित भइसकेको थिएन। तर त्यो केही संलग्नता र केही भेटघाटलेमा चाहिँ नि मैले उहाँको बारेमा केही न केही आफ्नो मन मस्तिष्कमा एउटा धारणा चाहिँ नि बनाइसकेको थिएँ। र जब यो पुस्तक लेख्ने कुरा आयो र कोसँग संलग्न भएर लेख्ने भन्ने कुरा आउँदाखेरि एक किसिमको अन्यलता र दुविधा चाहिँ नि अवश्य पनि थियो, प्रश्न चिन्ह पनि थियो, को व्यक्तिसँग बसेर लेख्ने त भन्दा। अनि अचानक मलाई लाग्छ फाइन प्रिन्टकै हाम्रो बरालजीले चाहिँ नि योगेशजीको नाम भन्नुभयो र योगेशजीको नाम भन्न साथ मैले सोचेँ कि यो उहाँको नाम मेरो दिमागमा पहिले किन आएन भने जस्तो पनि लाग्यो मलाई। र उहाँ असाध्यै उपयुक्त व्यक्ति जस्तो मैले ठाने र हाम्रो सहकार्य भयो। र यो सहकार्यको क्रममा चाहिँ नि सायद मधुभन्दा बढी भनौँ कि मधु पछि भनौँ, हुलमिल भएको र आत्मीयता भएको व्यक्ति उहाँ नै हुनुभयो। किनकि उहाँसँगको यो सहकार्यमा चाहिँ नि मैले आफ्ना सबै तिता मिठा आफूलाई चाहिँ नि भनौँ न त्यो आजको बिन्दुसम्म चाहिँ नि राखेका गोप्य कुराहरू, कसैसँग सेयर नगरेका कुराहरू, कुनै कुराहरू कसैलाई चाहिँ नि सेयर गर्न अप्ठ्यारा भएका कुराहरू पनि सबै चाहिँ नि उहाँको चाहिँ सामिप्यमा मैले पोखिदिएँ। त्यस कारण उहाँ असाध्यै एउटा विश्वासिलो पात्र पनि हुनुभयो र यो करिब करिब हामीलाई यो पुस्तक लेखनलाई 3 वर्ष लाग्यो र यो 3 वर्षको दौरानमा चाहिँ नि हाम्रो सम्बन्ध धेरै नै गहिरियो। तर अलिकति अन्याय चाहिँ नि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ नि उहाँले आफ्नो सबै कुरा चाहिँ नि मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ नि उहाँको अगाडि पोखी नै दिएको छु। त्यस कारण योगेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक तपाईँको सहकार्य बिना सायद यसरी चाहिँ नि कम्प्लिट हुँदैन थियो होला। र आज असाध्यै एउटा रोचक ढङ्गमा चाहिँ नि यो पुस्तक तपाईँहरूको अगाडि आएको छ। प्रश्नकर्ता र म मिलेर सबै कुराहरू यसमा समेटेका छौँ। हुन त म सिनेमाको व्यक्ति हो, तर यसमा खालि सिनेमाका कुराहरू मात्रै नभएर सिनेमाका कुराहरू पनि छन्, तर तपाईँ पढ्दै जानुभयो भने यसमा समाजसँग सम्बन्धित धेरै पाटाका कुराहरू पनि छन्। राजनीतिका कुरा छ, धर्मको कुरा छ, केही मनोविज्ञानका कुराहरू छन्, मानवीय जीवनका कुराहरू पनि छन्, सिनेमाको कुरा त भइहाल्यो, आफ्नो बाल्यकालको कुरा छ, आफ्नो परिवारको सम्बन्ध, पारिवारिक माहौलका कुराहरू पनि छन्। र यो पुस्तक तयार भइसकेर यो पुस्तक पढ्दाखेरि मलाई चाहिँ नि कस्तो लाग्दो रहेछ भने आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ नि एकचोटि फेरि पूर्ण रिभिजिट गरेको जस्तो, आफ्नो जीवनलाई फेरि पछाडिबाट फर्केर हेरेर फेरि एउटा त्यही जीवन जिएको जस्तो पनि महसुस भयो यो पुस्तकलाई पढ्दाखेरि।
निकै फर्मेटमा छ, तर यो अलि धेरै नै छ। कुराकानी त हामीले निकै नै गरियो, त्यसलाई किताबको रूप दिनु फेरि अलग काम हो। एउटा कुराकानी त भइ नै हाल्छ होइन।
यो पुस्तक कस्तो छ भने जस्तो अहिले चल्छ नि धेरै सोसल मिडियाले, अरू खाले युट्युबले अथवा सिनेमाले अथवा भिडियो गेमले चाहिँ पुस्तक पठनमा चाहिँ अलिक कमी आयो, पुस्तकभन्दा मान्छेहरू चाहिँ अरू चिजमा बढी इङ्गेज हुन थाले भन्ने एउटा कुराहरू आइरहन्छ। राजेश हमालको तपाईँले खोज्नुभयो भने मलाई लाग्छ 2-3 हजार इन्टरभ्यूहरू होलान् अहिलेसम्म तपाईँले पढ्न मिल्ने। अलमोस्ट सबै क्वेसनहरू त्यही पेरिफेरीका छन्, तर पुस्तकमा आइपुग्दाखेरि ती एन्सरमा कति धेरै गहिराई हुँदो रहेछ भनेर तपाईँले पहिलोचोटि महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्छ। शब्दको सामर्थ्य र एउटा पुस्तकले त्यही भनाइलाई पनि कुन गहिराईसम्म लगाएर, कुन तहमा लगाएर, कुन नयाँ दार्शनिक ढङ्गले उत्तरहरू बनाउँदो रहेछ भनेर यो पुस्तक चाहिँ त्यो जवाफ हो जस्तो मलाई लाग्छ। त्यही भएर पुस्तक कहिल्यै पछि पर्दैन, पुस्तक कहिल्यै मर्दैन, पुस्तकहरू चाहिँ यसरी नै बाँचिरहन्छन् भन्ने मलाई लाग्छ यो पुस्तक पढ्दाखेरि। पुस्तकको बारेमा त्यो हो, तर मलाई अब केही रोचक बोल्नु पर्यो भने चाहिँ मैले पुरानो स्मृतिहरूमा गएँ। म कैलालीमा जन्मेको मान्छे, यो मटेरा टिकापुर भन्ने चाहिँ हाम्रो अलिक ठुलो सहर थियो। म मटेरामा बस्ने, कटासे बजारमा बस्ने। मेरो किताब पढ्नेहरूले त अलमोस्ट यो ठाउँहरू थाहा पनि पाउनु भएको छ। एकचोटि चाहिँ कस्तो भयो भने हामी चाहिँ गाउँमा भिडियोमा फिल्म हेर्ने, यो दसैँपछि थियो क्या हो, दिदीहरूले के भन्नुभयो भने एउटा चाहिँ मिथुन जस्तो एउटा नेपाली हिरो आएको छ अरे, उसको फिल्म चलेको छ अरे, त्यो हेर्न जाऊँ भनेपछि हामी गयौँ। म धेरै सानो थिएँ, म चाहिँ अहिले कति 40-41 भएँ, दाइ चाहिँ 29मै हुनुहुन्छ। तैपनि त्यो अलिक पुरानै कथा हो। म
यही कारण हो मैले बुद्धि सागरजीलाई मन पराउने कारण पनि यही हो।
अनि भयो के भने भिडियोमा हेर्ने, त्यो चाहिँ रहेछ सिनेमा हल। त्यो सिनेमा हलमा युगदेखि युगसम्म संयोग पनि कस्तो भयो भने पहिलोचोटि सिनेमा हलमा पनि फिल्म हेरेको र फिल्म पनि हाम्रो राजेश दाइको फिल्म। अनि भिडियोमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने पहिला के हुन्थ्यो भने फिल्म हलको सिस्टम के हुन्थ्यो भने पहिलो घन्टीमा चाहिँ भित्र छिर्ने हो, दोस्रो घन्टी बज्दाखेरि सिटमा बसिसक्ने हो, तेस्रो घन्टी बजेपछि फिल्म सुरु हुन्थ्यो। म जब हलभित्र छिरेँ, मैले यति ठुलो पर्दा देखेँ, मलाई के लाग्यो भने यो पर्दाले छोप्या छ, यो पछाडि यत्रै ठुलो टिभी छ। अब दोस्रो घन्टी, पहिलो घन्टी बज्यो, भित्र गयो, दोस्रो घन्टी बज्यो, पर्दा खुल्दैन, मान्छे बसिसक्यो। अब मलाई के लाग्यो भने आज चाहिँ त्यो खोल्ने मान्छेले पर्दा खोल्न बिर्सिरहेको छ यहाँ, अब यो फिल्म त छुट्ने भयो अथवा नचल्ने भयो भन्दा भन्दै अनि तेस्रो घन्टीमा चाहिँ त्यो सिधै एउटा त्यो छ नि त्यो यस्तो लाइट आयो पछाडिबाट, यति ठुलो पर्दामा चाहिँ मैले पहिलोचोटि राजेश दाईलाई देखेको हो। र मैले त्यो बेला टिकापुरको त्यो हलमा असिन पसिन भएर एकदमै गुम्म परेको सानो हल थियो, त्यहाँ बस्दाखेरि मैले कहिले कल्पना गरेको थिएन कि यति वर्षको अन्तरालपछि हामी एउटै स्टेजमा हुनेछौँ र म त्यो कथा सुनाउनेछु। यो चाहिँ जीवनका चक्रहरू भनौँ। अर्को चाहिँ जस्तै यो पुस्तक पढ्दाखेरि चाहिँ उहाँले पुस्तकमा धेरै एन्सर दिनुभएको छ। यो पुस्तक कस्तो छ भने धेरैले हामीले हेर्दाखेरि त्यो राजेश हमालको त्यो क्रेज होइन। अर्को चाहिँ मैले जस्तो राजेश हमालको फिल्म जब चाहिँ टिकापुरमा चल्न थाल्यो, अरू विभिन्न कम्युनिटी थारू समुदायको अरू अरू पनि फिल्म हेर्न जान थाल्नुभयो त्यहाँ। नत्र नर्मली नेपाली फिल्महरू मलाई त्यसरी चले जस्तो लाग्दैन थियो उहाँको सिनेमाहरूले। जस्तो चट्याङ भन्ने त मैले स्कुलबाट भागेर जाँदाखेरि टिकट नपाएर फर्केको, त्यस्तो हाउसफुल थियो। भनेपछि त्यो कम्युनिटीमा पनि राजेश हमालको एउटा के हो भने उहाँका सिनेमाहरूले चाहिँ एउटा विभिन्न कम्युनिटीमा चाहिँ फिल्म हेर्ने चाहिँ बानी बसाल्यो र मलाई लाग्छ त्यो कम्युनिटीमा एउटा नेपाली भाषा पनि पुर्याउन उहाँले योगदान दिनुभयो भन्ने चाहिँ मलाई लाग्छ। र हामीले देख्दाखेरि बाहिरबाट देख्दाखेरि राजेश हमाल भन्ने यति ठुलो मिथ, यति ठुलो एउटा औरा भएको व्यक्तित्व हो। त्यसलाई जति पार्टमा गरे पनि हरेक पार्टहरूमा तपाईँ गहिराइमा जानुहोस् त्यति अधुरोपन हुन्छ हामीले हेर्दाखेरि। तर यो पुस्तक पढ्दाखेरि मैले के थाहा पाएँ भने त्यति धेरै त्यो चमकमा बसेको मान्छेभित्र पनि कतिको ठुलो एक्लोपन हुन्छ भन्ने चाहिँ यो पुस्तकमा छ। त्यसले चाहिँ मलाई छोयो। तपाईँसँग सब चिज छ, तपाईँलाई एकचोटि भेट्नलाई मान्छेहरू दिनदिनै दिनौँ बस्छन् ढोका बाहिर, एक झलक हेर्नको लागि गर्छन् र त्यो भिडको बिचमा पनि मान्छेभित्र कस्तो खाले एक्लोपन हुन्छ भन्ने चाहिँ यो साह्रै सुन्दर ढङ्गले मलाई यसमा मैले बुझ्न पाएँ। र मलाई के लाग्छ भने यो पुस्तक चाहिँ एउटा राजेश हमाल भन्ने व्यक्तिको आफ्ना भोगाई मात्र नभएर यी हरेकको जीवनमा चाहिँ तपाईँलाई उहाँले चाहिँ जीवनभरि आर्जेका ज्ञानहरू यति धेरै मान्छे भेट्नु भएको छ, यति धेरै मान्छे सङ्गत गर्नु भएको छ, यति धेरै उहाँले भ्रमण गर्नुभएको, ती सबै चिजबाट चाहिँ त्यो हुन्छ नि त्यो मौरीले त्यो मह त्यो चुन्दै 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 ल्याएर थोरै थोरै राखेर तपाईँलाई एउटा मह दिन्छ भने जस्तो उहाँले यसरी नै जीवनभरिमा चुनेका बडा मिठा मह जस्ता बुधहरू चाहिँ पुस्तकमा छन्। म चाहिँ तपाईँलाई एकदम हाइली रिकमेन्डेड गर्छु यो पुस्तक पढ्नलाई। धन्यवाद।
म चाहिँ अलिकति बोल्न अप्ठ्यारो लाग्छ, त्यही पनि तपाईँहरू आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो किताब चाहिँ तपाईँहरूले पढ्नु नै पर्नेछ, किनकि यो किताब पढ्नुभयो भने तपाईँले राजेशजीलाई अझै नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, म जस्तै। हस्, धन्यवाद, thank you.
अनि यो पुस्तक पढिसकेपछि मधुले मलाई के भन्यो भने यसमा त तिमीले मलाई भनेकै कुराहरू सबै यसैमा छ भनेर भन्यो। अनि मैले उसलाई भन्यो त्यो त हो नि त, किनकि यो एकदम आफ्नो दिल खोलेर स्वतःस्फूर्त रूपमा आफ्नो जीवनमा जे घटेका कुराहरू छन् त्यही नै लेखिएको त हो। यसमा कुनै फुलबुट्टा भरिएको छैन, पुस्तकको लागि भनेर चाहिँ नि एकदमै केही कुराहरू काल्पनिक पनि राखिएको छैन। हेरौँ न त, विदेशतिर त यसलाई टेस्टेड एन्ड ट्राइड भएको छ, नेपाली परिवेशमा यसरी पुस्तक चाहिँ नि आएको छैन, यसरी गरौँ न त भनेर सल्लाह दिने पनि उहाँ नै हुनुहुन्थ्यो।